नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजनालाई गिजोल्ने काम गर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा परियोजनाको मोडालिटीबारे सत्तारूढ दल कांग्रेस एमाले भित्र नै फरक धारणा आइरहेका बेला उहाँले त्यसलाई गिजोल्ने गरी विवादमा तान्न नहुने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव ज्ञवालीले बीआरआई परियोजना चीनसँगको द्विपक्षीय सम्बन्धको मामिला भएकाले त्यसमा अन्य राष्ट्रले चासो लिनु उचित नभएको उल्लेख गर्नुभयो। उहाँले नेपालले कुनै पनि देशको अहित नचाहने भएकाले अन्य देशले पनि नेपालको आन्तरिक मामिलामा चासो लिन नहुने स्पष्ट पार्नुभयो।
हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइन्समेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्।
कार्यक्रममा जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले परियोजनालाई राष्ट्रिय सहमति जुटाएर मात्रै अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले बीआरआईमा सत्तारूढ कांग्रेस एमाले पनि साझा निष्कर्षका साथ अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
यहाँको चर्चा डिबेटमा उनीहरूलाई यस्तो खतरा हुन्छ, त्यसैले हामीले सोधिदिनुपर्छ भन्छ। जस्तो आफ्नो हैसियत केही नभएको, तर उनीहरूले भारतको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा चिन्ता गरेर बसेको र दलका नेता भएर, दलपति भएर दल सञ्चालन गरेको स्थिति छ। त्यसैले मैले फेरि पनि सिसेप र एम्बेसडर विजयकान्तलाई धन्यवाद दिँदै बीआरआईको सवालमा म राष्ट्रिय सहमति निर्माण गरेर त्यसमा काङ्ग्रेस र एमाले एउटा कन्सेन्सस निर्माण गरोस् र त्यो डिस्कोर्समा पुरै मुलुकलाई अगाडि बढाउनुहोस्।
सांसद यादवले परराष्ट्र नीतिलाई अघि बढाउने सम्बन्धमा राजनैतिक दलका नेताहरू जिम्मेवार भएर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।